यो चाहिँ धरानबाट विष्णु पादुका जाने सर्टकट बाटोबाट चाहिँ मैले भिडियो बनाएको। धरानको वरिपरि चाहिँ हाइकिङ गर्ने धेरै ठाउँहरू छ। कस्तो मजाको देखिरहेछ भने नि अहिले चाहिँ अब यो हरियो परियो धेरै अक्सिजन खान पाएको जस्तै लाग्छ क्या यो जङ्गलमा हिँड्दाखेरि। अनि म पनि यो सर्टकट बाटो बिहान उठेर आफ्नो कामहरू सकेपछि चाहिँ एकछिन फुर्सद हुन्छ अनि म यो बाटो हिँड्न मन लाग्छ। कति राम्रो छ लहरे बर पुरानो, अब त यस्तो बरहरू कमै पाइन्छ। अनि यहाँ आधी बाटोबाट धरानको भ्यू देख्न पाइन्छ, कस्तो राम्रो। घाम झुल्किने बेला भएको छ, त्यतातिर पूर्व पर्दो रहेछ। ए बाजेले पनि हेर्दै हुनुहुन्छ, बाजे पनि हाइकिङमा आउनु भएको रहेछ म जस्तै। कस्तो राम्रो देखिरहेछ, आज उज्यालो छ धरानको भ्यू। त्यो पर देखिने क्यान्सर अस्पताल बन्दै गरेको धरानमा। अनि यो सबै भ्यूहरू एकदम राम्रो देखिरहेछ। घाम झुल्किने बेला भएको छ अनि त्यसकारण कस्तो मजाको देखिरहेछ आकाश पनि। यो विष्णु पादुका जाने बाटो कति सुन्दर देखिन्छ भने नि। धरान बजारबाट धेरै टाढा छैन। धरान घुम्न आउनेहरू चाहिँ यतातिर जाँदाखेरि छुट्टै किसिमको रमाइलो हुन्छ। सबैजना घुम्न जानु है एकपटक विष्णु पादुकातिर। बाटोहरू राम्रो, भ्यूहरू राम्रो, कस्तो आनन्द आउँछ के यो बाटो हिँड्दाखेरि। धरान बजार देखिँदैछ। एक्लै हिँड्दा पनि मजा लाग्छ। म त सधैँ एक्लै हिँडिदिन्छु यो बाटोतिर, भिडियो बनाउँदै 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 हिँडिदिन्छु एक्लै। कस्तो राम्रो लाग्छ भने नि यो बाटोहरू। प्रकृतिले पनि दिएकै हो के उपहार धरानलाई चाहिँ। यो 20 नम्बर वार्ड पर्छ। यो पुल तरेर जानुपर्छ। यो सर्दु खोला, यो सर्दु खोला हुँदै हुँदै म यो पुल तरेर अहिले घर फर्किँदैछु। यो महाभारतको डाँडा देखिँदैछ, विष्णु पादुका जाने बाटो। यहाँदेखि माथि भन्ज्याङतिर कस्तो राम्रो भ्यू देखिन्छ भने नि।